चाँडै बन्दैछ, चाँडै बन्दैछ हिन्दू भारतको होइन, हामी नेपालको
भारतमा भारतमा हिन्दू राज्य
मिडियाले
हामीले के बुझ्यौँ भनेदेखि सबभन्दा ठुलो कुरा नि आजको परिणाम किन यो भयो त भन्दा विगतमा गरेका गल्तीको परिणाम आज भयो।
प्रत्येक दलहरूलाई खेदी भाग्नु पर्यो के अरे हेलिकप्टरमा। आज लुकाउनु पर्यो।
आर्मीले
किन, के कारणले? गणित गणतन्त्रवादीहरूको राक्षसीपनाले होइन।
यो राष्ट्र
जस्तो नि सर
लडेछ, आज लड्छ, भोलि पनि लडिरहेको छ। धेरै छन्, धेरै छन्।
टिकट बिक्री गर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ। तपाईँले टिकट कतिमा खरिद गर्नुभयो?
मैले टिकट खरिद गर्ने हो र म मेरो औकात छ 2 करोड दिने। त्यो हावा कुरा नगर्नुहोस्। म एक बोतल तेल बेच्ने मान्छे, औकात छैन।
गायिकाले भनौँ 50,000
होइन, त्यो चाहिँ हाम्रो यस्तो छ, दर्ता शुल्क 50,000 हुन्छ। 50,000 त्योभन्दा 1 रुपियाँ छैन। 25,000 मैले पनि
हिजो मात्र जनकपुरमा यही काण्डहरू मचिएको थियो।
निःशुल्क, त्यो त दर्ता शुल्क हाम्रो लिन्छ, त्योभन्दा 1 रुपियाँ पैसा कसैसँग लिएको छैन। मेरो औकात पनि त्यो छैन, दर्ताभन्दा बढी दिने हैसियत मेरो छैन। त्यसले गर्दाखेरि दर्ता शुल्क जति तोकेको छ त्यो सबैले दिनुपर्छ।
2 करोड तिर्ने हैसियत छैन भन्नु, अरूले 2 करोड तिरे कि क्या?
त्यो होइन, त्यो कसैले पनि तिरेको छैन। त्यहाँ छ अभाको पछि नलाग पनि साथीहरू, यो सबै काम बिगारेको झुटो प्रचार प्रसारले हो क्या।
ल हस्।
सम्पन्नसँगको पर्सनल इगोको कारणले तपाईँ चुनाव उठ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ पुरानो दुश्मनी छ अरे, तपाईँको खास दुश्मनी के हो सर यो?
मेरो धरानमा सुनसरी क्षेत्र नम्बर 1 मा यो मुलुकमै सबैसँग चाहिँ नि अत्यन्तै हार्दपूर्ण सम्बन्ध छ।
तपाईँको जमानत जफत गर्छु भन्नुभएको छ अघि पनि।
म त्यता जान चाहन्न, पछि गनेपछि थाहा हुन्छ।
सम्पत्ति विवरण कहिले देखाउनुहुन्छ? फेरि पनि सोध्नुभयो अघि निर्वाचन आयोगको अगाडि।
मैले बुझाउने ठाउँमा बुझाएको छु, अहिले बोकेर ल्याएको छु निर्वाचन आयोग बुझाउन, त्यहीँ गएर खोज्यो हुन्छ।
घर गाडी कसरी किन्नुभयो भन्ने कुरो छ कि सर? फेरि पनि
गाडी सोरुममा गएर किनेको। हाम्रो तालमेल पुरानो छ। सुनसरी क्षेत्र नम्बर 1 भरिको जनतासँग तालमेल छ। ल ल
र नेपाली जनताको धरोहर, गर्व, इतिहास बोकेको सिंहदरबारलाई जलाउने काम भयो, न्यायालय जलाउने काम भयो र अहिले हत्याराहरूको नाइकेहरू, सिंहदरबार जलाउनेका नाइकेहरू अहिले चुनावमा भिड्दैछन्। जेल भत्काएर निस्किनेहरूका नाइकेहरू अहिले चुनावमा भिड्दैछन्। त्यसैले अघि मैले भने यो मुलुकको राष्ट्रियता, सार्वभौम सत्ता, मुलुकको राष्ट्रिय अखण्डता अत्यन्तै खतरामा परेको र चिन्ताजनक अवस्थामा त्यो सवाललाई लिएर हामीलाई विकासको सवाल मात्रै होइन, यो मुलुककै सवाललाई, चिन्तालाई लिएर हामी अहिले यो चुनावलाई एउटा युद्धको क्षेत्रकै रूपमा र युद्धमा उभिएको सिपाहीकै रूपमा आफूलाई उभ्याएर हामी यो मैदानमा आएका छौँ र नेपाली जनताले यो कुराहरू बुझ्नुहुन्छ भन्ने कुराहरूमा हामीलाई ढुक्क छ। र 2031 सालमा स्थापित हाम्रो नेपाल मजदुर किसान पार्टी आजको दिनसम्म आइपुग्दाखेरि कहीँ कतै चुकेको छैन, इमान्दारितामा गलेको छैन, इमान कसैलाई बेचेको छैन। र त्यति मात्रै नभएर आफूले प्राप्त गरेको ठाउँमा र आफू पुगेको ठाउँमा इमान्दारितापूर्वक काम गरेर भक्तपुर नगरपालिकालाई धरानकै के अरे सरी नेपालकै उत्कृष्ट नमुना नगरपालिकाको रूपमा स्थापित गर्न पनि सफल भएको छ र जनतालाई सेवा दिन पनि सफल भएको छ। यी कुराहरू नेपाली जनताले महसुस गरेर पक्कै पनि हामीलाई मादल चुनाव चिन्हमा अमूल्य छाप दिएर बहुमतका साथ हामीलाई जिताउनु हुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ र नेपाली जनताले भ्रममा नपरिकन गलत निर्णय गर्नु हुने छैन र उहाँले गलत निर्णय गर्नुभयो भने हामी हार्ने कुरा होइन, राष्ट्र हार्ने, जनता हार्ने कुरा हुन्छ। त्यसतर्फ सचेत हुनको निम्ति म तपाईँहरू मार्फत विनम्र आग्रह गर्न चाहन्छु।
जस्तो
सञ्चालन गर्नुपर्छ।
त्यसलाई धरान स्थानीय निकायको पनि स्वास्थ्य नीतिलाई लागू गर्ने गरी, सरकारी स्वास्थ्य नीतिलाई पनि लागू गर्ने गरी र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पनि सेवा सुविधा ल्याउने गरी र स्वास्थ्य बिमा कार्यक्रमलाई पनि सहज ढङ्गले सञ्चालन हुने गरी सञ्चालन गर्ने व्यवस्थाको अस्पताल बनाउनुपर्छ भनेर अहिलेसम्म बोलेको कतै कसैको पाउनु भएको छ? छैन। हो, यो कुराहरूलाई हेर्दाखेरि हाम्रो अगाडि, हाम्रो एजेन्डाको अगाडि उनीहरू बच्चैका रूपमा होइन, उनीहरू तलै तहमा रहेको हामीले देख्न सक्छौँ। र हामीसँग प्रतिस्पर्धी बौद्धिकताको क्षेत्रमा, लगायत योग्यताको क्षेत्रमा, योगदानको क्षेत्रमा हामीसँग उभिने हो भने उनीहरू लिलीपुटका रूपमा हामी देख्छौँ होइन। म आफै पनि मेरो आफ्नै योगदानको कुराहरू गर्ने हो भने पनि वैदेशिक रोजगारमा रहँदा पनि आफूले सम्पत्ति कमाउने होइन, नेपाली जनतालाई, नेपाली युवाहरूलाई उद्धार गर्नको निम्ति दसौँ हजार युवाहरूलाई चाहिँ खाडी मुलुकबाट उद्धार गर्ने के अरे सामाजिक अभियन्ताको रूपमा काम गरेर अहिले मैले स्थापना गरेको देशका लागि केही त गरौँ भन्ने नेपाली साझा मञ्च अहिले 10 वर्षमा त्यहाँ कार्यरत रहिरहेको अवस्था छ। यदि यहाँ मसँग भिड्दै गर्नेहरूले, हामीसँग आउँदै गर्नेहरूले त्यसरी अहिलेसम्म कहीँ कतै योगदान गरेको देख्नु भएको छ वैदेशिक क्षेत्रमा हो। त्यसो हुँदाखेरि निश्चित रूपमा यो प्रतिस्पर्धी विहीन ढङ्गले अगाडि बढ्न सक्छौँ भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
अहिले भएको विभाजनलाई एकताबद्ध बनाउन निम्ति, यहाँको विकास र समृद्धिका निम्ति, यहाँको जाति भाषा धर्मलाई एकताबद्ध बनाइराख्नका निम्ति मेरो उम्मेदवारी।
मेरो देखाएको छैन। यहाँले आफ्नो जित कतिको सुनिश्चित देखिराख्नु भएको छ? आफ्नो उम्मेदवारी दिइरहँदा
हामीले हाम्रो पार्टी र मैले चाहिँ नि हामी चाहिँ जित्छौँ भन्ने कुरा कुनै सन्देह छैन। मैले अस्ति राखेको
तपाईँ एमालेसँग गठबन्धन गर्नु भएको छ अरे हो सर, हर्क साम्पाङलाई हराउनुको लागि? एक्लै जित्न नसक्ने भएपछि
होइन। अब चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 का जनता कुनै पार्टीका होइनन्, तिनले चाहिँ तपाईँको विकासको पक्षमा, अग्रगामीको पक्षमा मतदान गर्दै आइरहेका छन्। अब त्यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ? जनता कसैको हुँदैन, जनताले चाहिँ नि विकास अग्रगामी पक्षमा मतदान गर्छ।
हर्क साम्पाङसँगको पर्सनल इगोको कारणले तपाईँ चुनाव उठ्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ पुरानो दुश्मनी छ अरे, तपाईँको खास दुश्मनी के हो सर यो?
मेरो धरानमा सुनसरी क्षेत्र नम्बर 1 मा यो मुलुकमै सबैसँग चाहिँ नि अत्यन्तै हार्दपूर्ण सम्बन्ध छ।
तपाईँको जमानत जफत गर्छु भन्नुभएको छ अघि पनि।
म त्यता जान चाहन्न, पछि गनेपछि थाहा हुन्छ।
सम्पत्ति विवरण कहिले देखाउनुहुन्छ? फेरि पनि सोध्नुभयो अघि निर्वाचन आयोगको अगाडि।
अब मैले बुझाउने ठाउँमा बुझाएको छु, अहिले बोकेर ल्याएको छु निर्वाचनलाई बुझाउन, त्यहीँ गएर खोज्यो हुन्छ।
घर गाडी कसरी किन्नुभयो भन्ने कुरो छ कि सर? फेरि पनि
गाडी सोरुममा गएर किनेको।
काङ्ग्रेससँग पो रहेछ तालमेल त, यो त बुझ्यो नि।
हाम्रो तालमेल पुरानो छ।
एमालेसँग मात्र होइन रहेछ, काङ्ग्रेससँग पनि रहेछ भन्ने कुरा।
सुनसरी क्षेत्रमा पनि एकभरिको जनतासँग तालमेल छ। ल
ल ल ल, बधाई छ दुवैजनालाई।
जनताले नै राम्रो उम्मेदवार, योग्य उम्मेदवार छानेर मत हाल्ने। त्यसैले हावा हुन्डरी बाहेकका पुराना र स्थापित दलहरूले यो जोडी चुनाव जित्ने। ल यति
सक्यो।
सकियो सकियो।
सकियो। नाजिया खातुन हुन्छ यहाँ, उहाँ चाहिँ के अरे समानुपातिक तर्फ मुस्लिमबाट।
आउनुहोस् भित्र, अब
भित्र स्वागत छ। अब राजावादीहरू, सनातनीहरू सर्व कहिले नअस्ताउने बहारको रूपमा राजावादीसँग आबद्ध रहेको यो प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। हाम्रो उद्देश्य भनेको नेपालमा राजतन्त्र, राज संस्थालाई स्थापित गर्ने, हिन्दू, बौद्ध, किराँत सहितको सनातनी व्यवस्था, हिन्दू राष्ट्र कायम गर्ने, यो सम्पूर्ण प्रदेश संरचना खारेज गर्ने, प्रत्यक्ष निर्वाचन गरेर प्रधानमन्त्रीलाई 3200-2500 भोट लिएर जित्ने प्रतिनिधिले प्रधानमन्त्री चलाउने यो व्यवस्था, 3 करोड नेपालीहरूलाई नेतृत्व गर्ने यो व्यवस्था खारेज गरेर प्रत्यक्ष निर्वाचनको व्यवस्था लागू गर भन्ने हाम्रो मान्यता। कुशासनलाई सुशासनमा रूपान्तर गर्नको लागि हाम्रा नेता राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ, घुस खानु भनेको आमाको रगत खानु। हामी त्यसैलाई अक्षरश पालन गरेर यो देशमा भ्रष्टाचार मुक्त मुलुक बनाउनको लागि कटिबद्ध भएर लाग्ने एउटा पार्टीको रूपमा हामी अगाडि आएका छौँ र यो पार्टीको जित सुनिश्चित छ। किनभने आजको आवश्यकता भनेको राज संस्थाको आवश्यकता, यो सर्वविदितै छ, हजुरहरूलाई थाहै होला। राज संस्था आज प्रत्येक जाति, वर्ग, धर्मावलम्बीहरूको जनजिब्रोमा नै राज संस्था, राज संस्था, राज संस्था भनिएको अवस्थामा हामी त्यसको समर्थक, त्यसको पथ प्रदर्शकको रूपमा हामी नेतृत्व गर्ने तह भएको हुनाले हाम्रो जित सुनिश्चित छ भन्ने हामी विश्वस्त छौँ।
3 वर्ष अगाडि पनि यसरी नै सुनिश्चित भन्नुभएको थियो।
हामीले 3 वर्ष अगाडि 7वटा दल मिलेर बनेको गठबन्धन, 4वटा दल मिलेर बनेको गठबन्धन र हाम्रो एउटा सिङ्गल पार्टीले थोरै मतले हार्नु भनेको यो के हो त भन्दाखेरि यो राप्रपाको विजय हो। 7वटा दलको मत कति हुन्छ? 1-1 हजार 500-500लाई जोड्नुहोस् त कति भोट हुन्छ। 4वटा दलको मिलो मतलाई जोड्नुहोस् त कति हुन्छ। म सिङ्गल 8,500 लगभग भोट ल्याएको छु भने मैले महसुस गरेको छु धरानमा प्रत्यक्ष प्रदेशतर्फको प्रत्यक्ष उम्मेद्वारमा मैले विजय गरेको हो। सबै दलहरू पराजित थिए भन्ने कुरा म विश्वस्त छु त्यस कुरामा।
तपाईँले भन्नुभयो राज संस्था कहिले पनि अस्ताउँदैन भन्नुभयो, राज संस्था त अस्ताएर त धुलो पिठो भइसक्यो।
राज संस्था अस्तायो, राज संस्था अस्तायो।
तर हामी
प्रत्येक मुलुकमा, मास्कोमा हेर्नुहोस्, मास्कोमा राज संस्थाको लागि यतातिर हरेक देशमा चाहेर के अरे राजाको वंशहरू नस्लहरू खोजेर राजा बनाउने क्रममा थियो। इङ्ल्यान्डमा हत्या गरिएको राजा भनिएको थियो, तर इङ्ल्यान्डमा उसको वंशलाई ल्याएर राजा बनाइएको थियो। विश्वमा अनेकन देशहरूमा राजतन्त्र छ र यो 82% हिन्दूले बास गरेको, 11% बौद्धहरूले बास गरेको, 4% किराँतीहरूले बास गरेको ठाउँमा कसरी राजतन्त्र, उनीहरूको समर्थन प्राप्त
होइन, कसरी राज संस्था होइन, कसरी हिन्दू राज्य हुन्छ चाहिँ भनेर तपाईँले आफै आफूलाई प्रश्न गर्नु।
हिन्दू राष्ट्र भनेको 82, अब 15% जनता भएको ठाउँमा हिन्दू के अरे धर्मावलम्बी भएको ठाउँमा त्यही धर्मको आधारमा के अरे राष्ट्र बनेको छ। क्रिस्चियन राष्ट्र,
भारत जस्तो हिन्दुस्तानमा राज संस्था के अरे हिन्दू राज्य बनेको छैन। तपाईँ नेपालमा कसरी त्यो भन्नुहुन्छ? तपाईँ आफै फेरि बौद्ध धर्म भन्नुहुन्छ, क्रिस्चियन धर्म
भारतमा अहिले सुन्नुहोस् न, भारतमा अहिले के छ त? कुन पार्टीको सत्ता छ त भन्नुहोस् त? कुन पार्टीको संस्था हिन्दू राज्य होइन, अब हिन्दू राज्य बन्ने क्रममा अगाडि छ त्यो।
हिन्दू राज्य हो?
हिन्दू राज्य बन्ने क्रममा अगाडि छ त्यो।
कहिले बन्छ?
किनभने चाँडै बन्दैछ, चाँडै बन्दैछ हिन्दू भारतको होइन, हामी नेपालको कुरा
भारतमा हिन्दू राज्य
भारतको कुरा होइन, सर, यतिखेर
के छ?
मिडियाले हामीले के बुझ्यौँ भनेदेखि सबभन्दा ठुलो कुरा नि आजको परिणाम किन यो भयो त भन्दा विगतमा गरेका गल्तीको परिणाम आज
प्रत्येक दलहरूलाई खेदी भाग्नु पर्यो के अरे हेलिकप्टरमा। आज लुकाउनु पर्यो।
आर्मीले
किन, के कारणले? गणतन्त्रवादीहरूको राक्षसीपनाले होइन।
यो राष्ट्र
जस्तो नि सर, हजुरले जस्तो यो राजनीतिमा चाहिँ राम र रावण कतिखेर मिल्छ थाहा हुँदैन सर, थुका थुक र चाचा चाट हुन्छ होइन। आज थुका थुक गर्ने भोलि चाचा चाट पनि गर्दो रहेछ। जस्तो केपी ओलीसँग चाहिँ फेरि राजेन्द्र लिङ्गदेनले जो झापामा उहाँले सहकार्य गर्नुभयो नि गठबन्धन
गर्नुभएको छैन।
यो गलत प्रचार हो,
गलत प्रचार हो,
गलत प्रचार गरिराख्नु भएको छ तपाईँहरू यो मिडिया
100% गलत प्रचार हो, यो राजेन्द्र लिङ्गदेन जस्तो व्यक्तिले यस पटकदेखि निस्वार्थ रूपमा राजनीति लड्छ, कोहीसँग गठबन्धन।
गलत प्रचार हो यो।
अन्तमा चाहिँ नि हर्क साम्पाङलाई हजुरले जिताउनु महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। आज हर्क साम्पाङकै विरुद्ध तपाईँ उठ्नुभयो, हिजो जिताउनुमा तपाईँको मुख्य भूमिका थियो, कस्तो लागिरहेको छ?
होइन, हर्क साम्पाङ
जनताले बुझेको छन्, जनताले बुझेको छ नि।
मेरो मुटु थियो हर्क साम्पाङ, त्यस बेला हर्क साम्पाङ मुटु होइन, मेरो मस्तिष्कमा थियो हर्क साम्पाङ। तर व्यवहारिकताको कारणबाट हर्क साम्पाङको विपक्षमा अहिले
तपाईँ जस्तो बौद्धिक मान्छे छ नि, अन्तमा
तपाईँले गलत क्वेसन गर्नुहुन्छ, हरेक जनताको अधिकार हुन्छ।
लडेछ, आज पनि लड्छ, भोलि पनि लडिरहेको छ। धेरै छन्, धेरै छन्।
टिकट बिक्री गर्नेमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि छ। तपाईँले टिकट कतिमा खरिद गर्नुभयो?
मैले टिकट खरिद गर्ने हो र म मेरो औकात छ 2 करोड दिने, त्यो हावा कुरा नगर्नुहोस्। म एक बोतल तेल बेच्ने मान्छे, औकात छैन।
गायिकाले भनौँ 50,000
होइन, त्यो चाहिँ हाम्रो यस्तो छ, दर्ता शुल्क 50,000 हुन्छ, 50,000, त्योभन्दा एक रुपियाँ छैन। 25,000 मैले पनि
हिजो मात्र जनकपुरमा यही काण्डहरू मचिएको थियो।
निःशुल्क, त्यो त दर्ता शुल्क हाम्रो लिन्छ, त्योभन्दा एक रुपियाँ पैसा कसैसँग लिएको छैन। मेरो औकात पनि त्यो छैन, दर्ताभन्दा बढी दिने हैसियत मेरो छैन। त्यसले गर्दाखेरि दर्ता शुल्क जति तोकेको छ त्यो सबैले दिनुपर्छ।
2 करोड तिर्ने हैसियत छैन भन्नु, अरूले 2 करोड तिरे कि क्या?
त्यो होइन, त्यो कसैले पनि तिरेको छैन। त्यहाँ छ अर्काको पछि नलाग नि साथीहरू, यो सबै काम बिगारेको झुटो प्रचार प्रसारले हो क्या।
हजुर, ल हस्।